मानव जीवन निरन्तर यात्रामा छ। यो संसारमा मानिसहरू अनेक उद्देश्यका साथ यात्रा गर्छन्। कोही सुख खोज्दै, कोही शान्ति त कोही मुक्ति। तर तीर्थयात्रा भनेको ती सबैभन्दा विशुद्ध यात्रा हो, जहाँ मानिस केवल बाटोमा हिँड्दैनन्, आफैसँग भेट गर्छ। तीर्थयात्रा आत्मशुद्धिको यात्रा हो, श्रद्धा र समर्पणको यात्रा हो। यही यात्रालाई जीवित राख्दै भक्ति भाव, विश्वास र व्यवस्थापनको सुन्दर संयोजन बनेको संस्था हो श्री विष्णुलक्ष्मी तीर्थयात्रा। धार्मिक आस्था र सांस्कृतिक मूल्यमा आधारित यो संस्था केवल यात्रा गराउँदैन, यो जीवनभर सम्झन लायक अनुभूति प्रदान गर्छ। नेपालका हिमालदेखि भारतका समुद्रसम्म भगवानका असंख्य रूपहरूको दर्शन गराउँदै यो संस्था हरेक भक्तजनको आत्मालाई स्पर्श गर्छ। नेपाल र भारत धार्मिक र आध्यात्मिक सम्पदाले भरिएका देश हुन्। यहाँका नदी, पर्वत र मन्दिरहरू केवल भौतिक संरचना मात्र होइनन्, यी त आस्थाका प्रतीक, संस्कृतिका आधार र जीवनका निर्देशन हुन्। हामीले पुस्तौंदेखि सुन्दै आएका तीर्थहरू मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ, द्वारिका, अमरनाथ, कामाख्या यी सबै धामहरूमा पुग्न पाउनु आफैमा एक अद्भुत अवसर हो। त्यही अवसरलाई सरल, सुरक्षित र व्यवस्थित बनाउँदै आएको छ श्री विष्णुलक्ष्मी तीर्थयात्राले। यस संस्थाले हजारौं भक्तजनलाई धर्म, संस्कार र शान्तिको बाटोमा हिँडाउन सफल भएको छ। श्री विष्णुलक्ष्मी तीर्थयात्राको पहिलो विशेषता हो व्यवस्थापन र विश्वास। भक्त र यात्रुहरूलाई नजिकबाट सहयोग गर्ने टोली, सुरक्षित यातायात, अनुभवी गाइड, स्वच्छ भोजन र आरामदायी वासस्थानको व्यवस्था गरी भक्तजनहरूका लागि परिवार जस्तै व्यवहार, सेवाभाव र आत्मीयता यही संस्थाको पहिचान हो। हजारौं भक्तजनका लागि यो संस्था केवल यात्रा संयोजक मात्र होइन, विश्वासको केन्द्र पनि हो। प्रत्येक वर्ष विभिन्न धार्मिक यात्राहरू सञ्चालन गरिन्छ। तीमध्ये एक हो कामाख्या देवी दर्शन र पुष्कर स्नान यात्रा। असमको नीलाचल पर्वतमा अवस्थित कामाख्या मन्दिर शक्तिपीठहरूमध्ये प्रमुख हो, जहाँ शक्तिको आराधना गरिन्छ, जहाँ देवी र भक्त बीचको सम्बन्ध आत्मिक स्तरमा जोडिन्छ। यस यात्रामा भक्तजनहरू पुष्कर तालमा पवित्र स्नान गर्छन्।
सम्पूर्ण भक्त सज्जनमा राधे राधे। विष्णुलक्ष्मी तीर्थयात्रा 2058 सालमा माघ 27 गते स्थापना भएको र यसले अनवरत सेवा दिँदै आउँदा हाम्रो 7 वर्ष ग्याप्स रह्यो। पिताश्रीको देहान्त पश्चात मैले फेरि पुनः यसलाई यात्रा सेवालाई अलिक दिगो तरिकाले अगाडि बढाउँदै गएँ र आज लगभग 57 सालदेखि अहिले 27 वर्ष भएछ यो यात्रा स्थापना भएको। यो यात्रा सेवाले सुरुदेखि नै उचित मूल्य लाग्ने मात्रै लागत लिएर यात्रा गराउनुपर्छ। सबै प्रकारका भक्त हुनुहुन्छ, कोही उच्च वर्गका हुनुहुन्छ, कोही मध्य वर्गका र तपाईँको निम्न वर्गका, कसैसँग आर्थिकै छैन, आर्थिकै नहुनेलाई पनि छँदै छैन भने हामीले वर्षको 20 जनालाई चारधाम यात्रा निःशुल्क आफ्नो खर्च लिएर जाने, गाडी भाडा, भोजन, शयन सम्पूर्ण निःशुल्क गरेर हिजो पनि गराउँदै आयौँ र आज पनि गराउँछौँ र भोलि पनि गराउँछौँ। यो धार्मिक यात्रामा कसैलाई आर्थिक रूपले शोषण गर्नु हुँदैन। त्यो आर्थिक रूपले शोषण गरेर आर्जन गरेको जुन रकम छ त्यो रकमबाट अन्न खुवाएपछि सन्ततिको पनि खुनमा खराबी आउँछ भन्ने मान्यता बोकेको यात्रा हो यो। तसर्थ हरेक ठाउँमा हामीले पण्डादेखि लिएर ठगिने ठाउँमा यति धेरै समय बनाएर गाई वस्तु हरेक कुरा बेचेर पैसा जम्मा गरेर नेपालीले चारधाम यात्रा गर्दै गर्दा भारतीयहरूले ठग्ने, हरेक ठाउँमा ठग्ने, ठगाइदिने, यात्रा एजेन्टहरूले लगेर पण्डालाई लगाइदिने, 5,000 10,000 असुल गर्ने र त्यसबाट कमिसन लिने, होटल महँगोमा लगेर हालिदिने, सामान्य होटललाई पनि महँगो असुल दिने र कमिसन बोकेर आउने परम्परा अत्यन्तै धेरै नेपालमा छ। यसलाई निरुत्साहित गर्नुपर्छ भनेर पटक पटक मिडिया मार्फत विष्णुलक्ष्मी तीर्थयात्राले आवाज उठाइरहेको छ र उठाइ नै रहनेछ। कसैलाई अन्यायमा पार्नु हुँदैन। वसुधैव कुटुम्बकमको मन्त्र आत्मसात गरेर हामी हिँडेका छौँ।
हरिद्वार र उज्जैनका मन्दिरहरूमा आरतीमा सहभागी हुन्छन्। यात्राको प्रत्येक क्षण भक्ति र उल्लासले भरिएको हुन्छ। उत्तराखण्ड चारधाम यात्रा बद्रीनाथ, केदारनाथ, गंगोत्री र यमुनोत्री यी चार धाम हिन्दू धर्मका चार आधार स्तम्भ हुन्। यो यात्रा केवल दर्शनको नभई जीवनको पाठ हो। 17 दिन लामो यो यात्रा विष्णु लक्ष्मी तीर्थयात्राको अनुभवी टोलीद्वारा व्यवस्थित रूपमा सञ्चालन गरिन्छ।
तीर्थयात्रा अत्यन्तै राम्रो छ।
हजुर हजुर।
उहाँले चाहिँ दिनुपर्ने सेवाहरू राम्रो दिनुभएको छ, रमणीय छ।
हजुर हजुर। हजुर हजुर।
खानापिना लगायत हरेक कुराहरू एकदम यात्रामा त्यस्तो केही छैन, दिक्कत छैन, तकलिफ छैन, अत्यन्त राम्रो छ, दुःख छैन। शान्त वातावरणमा, एकदम खुसियाली वातावरणमा ल्याउनु भएको छ।
हजुर।
त्यस्तो राम्रो छ। विष्णु यात्रालाई हामी धन्यवाद दिन चाहन्छौँ।
अँ।
विष्णु लक्ष्मी तीर्थयात्रा भनेको एउटा डेमोन्स्ट्रेसन दिने यात्रा हो र उहाँको बोली वचन सबै जो छ गद्यता सबै राम्रो हुनाले हामी पनि उहाँलाई जो छ सम्झेर उहाँको बोली वचनलाई सम्झेर आयौँ।
हजुर। होइन, उहाँलाई सबजना।
हामीले कुनै कष्ट पाएनौँ, खाना सबभन्दा मिठो पायौँ, जान आउनमा सहयोग पाइयो।
हो, हजुर। हजुर।
हजुरहरूले केही गर्नु पर्दैन। अहिलेको यात्रा पनि सबभन्दा राम्रो यात्रा ल्याउनु, अहिले कोही भिड छैन, मजाले घिउ लगाउन पाइन्छ उहाँ गएर, होइन? त्यसो भएर शिवजीलाई घिउ लाउन पाउने भनेको कहीँ यात्रामा पाइँदैन। त्यसो भएर ढुक्क रहनुहोस्।
अब यसरी दर्शन सबै राम्रोसँग गरियो, राम्रोसँग। अब यो हाम्रो गुरुजीहरूबाट चाहिँ यो समिति भनौँ अथवा के अब हामीलाई लाने प्रमुख गुरुजीहरू उहाँको उसमा चाहिँ हामी आएका थियौँ।
हजुर।
सेवा राम्रै भयो। अब हामीलाई जान खाना यताउति सबै व्यवस्था चाहिँ उहाँबाट धेरै राम्रो भएर।
खानपिनको व्यवस्था कस्तो भयो?
यो व्यवसायमा लागेको त करिब 2 वर्ष हुन लाग्यो अब, होइन।
हजुर हजुर।
अब खासै नेपालमा हाम्रो नेताहरूले गर्दा चाहिँ यहाँ आउनु पर्यो, बाध्यताले भनौँ न एउटा कुरो है, रहरले चाहिँ होइन।
हजुर हजुर। हजुर हजुर।
अहिले अब युवा नेताहरू केही गर्छु, देशको लागि केही गर्छु, युवाहरूको लागि केही गर्छु भन्दा अनेकौँ बहाना गरेर, अनेकौँ उ गरेर होइन, राजनीतिक प्रतिशोध गरेर भित्र हाल्छन्। र अब रवि दाई भनौँ, रवि दाईकै कुरा गरौँ, बालेन शाहकै कुरा गरौँ, हर्क सम्पाङको कुरा गरौँ होइन।
उहुँ, उम्,
अहिलेको यो जेनेरेसनमा युवाहरूले केही गर्छु भनेर त आएको नि, उनीहरूलाई नै भित्र हाल्छन् होइन।
एकदम। ए
अब मलाई लागेको त के छ भने हामी युवाहरू एकजुट भएर परदेशमा रहने, देश विदेशमा जुनसुकै ठाउँमा रहने युवाहरू एकजुट भएर मिसन 84लाई सफल पारौँ। यो हामी कन्डी भन्छ यसलाई होइन, अनि हजुर यसलाई कन्डी पनि भन्छ, बास्केट पनि भन्छ, अनि डोलीहरू हुन्छ, उसमा 4जना हुन्छ।
हजुर हजुर। अँ। हजुर हजुर। हजुर। हजुर हजुर।
हाम्रो कन्डीमा चाहिँ एकैजना हो, सिङ्गल हामी ल्याउँछौँ।
हजुर। हजुर।
अब यसमा खासै रेटको फिक्स हुन्न, अब सक्नेले 10-12 हजार पनि कमाउँछ, अब नसक्नेले त्यही हुन्छ।
हजुर हजुर। हजुर।
अनि आपसमा त्यही मिलेर जे होस् गुजारा। यहाँ गभर्मेन्ट ट्याक्स भनेर 300 रुपियाँ काट्छ पर डे।
Per day.
हामीले यात्री लग्यौँ भने चाहिँ 300 रुपियाँ गभर्मेन्ट स्लिप काट्नुपर्छ, नत्र चाहिँ काट्नु पर्दैन।
हजुर। हजुर हजुर।
अनि एउटा लाइसेन्स भन्ने हुन्छ, सत्यापनको लागि 500 रुपियाँ लाग्छ, अनि प्रशासनलाई दिनुपर्ने र प्लस यहाँको उस गरेर लाइसेन्स बनाउन 1750 रुपियाँ लाग्छ।
उहुँ,
भयो भनेपछि चाहिँ हुन्छ, यसको ठ्याक्कै हुन्न, नर्मल्ली भनौँ न 30-35 हजार जस गुजारा गर्नलाई हुन्छ।
हजुर।
यात्रीहरूका लागि आरामदायी बस, होटेल, भोजन, गाइड र सुरक्षा सबैको ख्याल गरिन्छ। त्यसपछि द्वारिकाधीन दर्शन यात्रा समुद्रको किनारमा बसेको भगवान श्री कृष्णको पवित्र नगरी द्वारिका। यो यात्रा भक्तजनलाई द्वारिकाधीन सोमनाथ र रणछोड मन्दिरको दर्शन गराउँछ।
समुद्रको छाल र आरतीको घण्टीसँगै कृष्णप्रतिको प्रेम र श्रद्धा हृदयमा गुन्जिन्छ।
इति प्रोक्तौ ऋषीणां सत्रवर्धन तस्मिन् सो आश्रमे व्यासो बदरी षण्डमण्डिते आसनोपि उपस्पृश्य प्रणिदध्यो मन स्वयं। यो सरस्वती नदीको किनारमा रहेको व्यास गुफामा हामी अहिले आएका छौँ। श्री व्यासदेवजी महाराजले 18 पुराणको रचना गर्नुभयो। 17 पुराणको रचना गरेपछि उहाँका मनमा खिन्नता भयो। अन्तिममा उहाँले श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। त्यस पश्चात उहाँलाई साह्रै आनन्द आयो र आजसम्म पनि व्यासदेवजी पूज्य हुनुहुन्छ। म केही यस ठाउँमा आएर भगवानका दुई चार श्लोकहरू केही पढ्न गइरहेको छु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मानद्या सरस्वत्या माश्रम पश्चिमे तटे सम्य प्रासेति प्रोक्तौ ऋषीणां सत्रवर्धन तस्मिन् सो आश्रमे व्यासो बदरी षण्डमण्डिते आसनोपि उपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। सद्गुरुदेव भगवानको हामीले श्री व्यासदेवद्वारा रचित धेरै कथाहरू श्रवण गरौँ, धेरै पुराणहरू श्रवण गरौँ, तर उहाँले कुन ठाउँमा बसेर रचना गर्नुभयो, उहाँले कहाँ तपस्या गर्नुभयो भन्ने कुरो आज हामी यहाँ आएका छौँ। त्यस व्यास गुफामा आएका छौँ। हामीले भित्र त क्यामेराले फोटो खिच्न सक्दैनौँ, तर यो प्राङ्गणमा आएर भगवान्का हामीले दुई श्लोक गायौँ। यसै गरी व्यासजीका शिष्य श्री शुकदेव स्वामीजी महाराजको पनि हामी जयकारा लाउनेछौँ। बोले शुकदेव स्वामीजी महाराजको। र यो बडो हेर्नुहोस्, यो हरियाली बडा आनन्द छ। बद्रीनाथ भन्दा पनि 3 देखि 5 किलोमिटरको माथिमा आएर हामी यो व्यास गुफामा दर्शन गर्न आएका छौँ। हामीले गणेश गुफा दर्शन गऱ्यौँ, व्यास गुफाको दर्शन गर्नेछौँ र यहाँ सरस्वतीको नदीको दर्शन गरेर पुनः हामी आफ्नो यात्रालाई विराम दिँदै अगाडि बढ्नेछौँ। चार धामको यो पावन यात्रामा व्यास देव स्वामीजी महाराजको आश्रममा हामी आएर साह्रै आनन्द भएका छौँ। सद्गुरुदेव भगवानको जय, राष्ट्रदेव पशुपतिनाथको जय, जय जय श्री राधे श्याम।
बाटोबाट जाँदै गर्दा सबैले नश्वर शरीर छोड्दै जानुभयो क्रमशः। पहिले त्यसमा पहिले द्रौपदीले छोडेको छ नश्वर शरीर, त्यस पछाडि सहदेव, नकुल, अर्जुन, भीम क्रमशः शरीर छोड्दै जानुभयो। तत्पश्चात यो स्वर्गको बाटो दुईजना मात्रै जानुभयो, कुकुर र धर्मराज युधिष्ठिर जानुभयो। धर्मराज युधिष्ठिर नै को अगाडि हिँड्ने जुन कुकुर नै धर्मराज हो, धर्मको अवतार चाहिँ उहाँ नै हो।
धर्मको
र उहाँले जब सबैको नश्वर शरीर छोडे पश्चात युधिष्ठिर, हाम्रो युधिष्ठिरलाई आफ्नो स्वरूपमा उहाँले स्वरूप देखाएर उहाँ चाहिँ वैकुण्ठ जानुभयो भन्ने कुरा किंवदन्तीलाई हामी बुलन्दका साथ बोल्दै र त्यो ठाउँ हेर्न उत्सुक भएर हामी यहाँ आएका छौँ। सम्पूर्ण भक्त सज्जनहरू यो दर्शन गरेर अब हामी यहाँबाट फर्किनेछौँ।
बोले धर्मराज युधिष्ठिर महाराज की।
त्यसपछि द्वारिकाधीन दर्शन यात्रा समुद्रको किनारमा बसेको भगवान श्री कृष्णको पवित्र नगरी द्वारिका। यो यात्रा भक्तजनलाई द्वारिकाधीन सोमनाथ र रणछोड मन्दिरको दर्शन गराउँछ। समुद्रको छाल र आरतीको घण्टीसँगै कृष्णप्रतिको प्रेम र श्रद्धा हृदयमा गुन्जिन्छ।
त्यस्तै अर्को प्रसिद्ध यात्रा हो केदारनाथ यात्रा। हिमालको काखमा रहेको भगवान शिवको पवित्र गुफा। प्रत्येक वर्ष यहाँ हिमलिङ्ग प्रकट हुन्छ, जसलाई दर्शन गर्न हजारौं भक्तजन कठोर हिम यात्रा पार गरेर पुग्छन्। यो यात्रा केवल आस्थाको नभई साहसको पनि प्रतीक हो। हिउँ, बरफ र कठिनाइका बीच भगवान प्रतिको निष्ठा कहिल्यै टुट्दैन। यी सबै यात्राहरूमा सहभागी हुने प्रत्येक भक्तजन आफ्नो जीवनको नयाँ अध्याय लेखेर फर्किन्छन्। कसैले आध्यात्मिक अनुभव पाउँछ, कसैले आत्मसन्तोष त कसैले भगवानसँग प्रत्यक्ष भेटेको अनुभूति गर्छन्। तीर्थयात्रापछि अनुहारमा झझल्किने मुस्कान, आँखा भरिएको श्रद्धा यही विष्णु लक्ष्मी तीर्थयात्राको सफलता हो।
भगवान शङ्करजीको मन्दिर यो स्वयम्भू हो। यो पाण्डव कालले यसको स्थापना गरेको थियो। यो जब महाभारतको युद्ध भएको थियो, पाण्डवले पाप लागेको थियो। उनले आफ्नो दाइ भाइ मिल्यो, भगवान्ले भन्यो कि तपाईँ पाप दूर गर्नको लागि भगवान्को दर्शन गरौँ। भगवान्लाई उहाँले दर्शन दिएन। उहाँले भगवान्को ढुन्डमा यो केदारनाथमा यो हिमालयमा आयो। यहाँ भैँसीको रूप दिखाइदियो। यहाँ धेरै भैँसी थियो। एउटा भीमले एउटा खुट्टा यहाँ राख्यो, एउटा उता राख्यो, फेरि तलदेखि भैँसी आयो। सबै भैँसी तलदेखि गए, एउटा भैँसी गएन। त्यो भैँसी त्यो ज्योतिर्लिङ्गमा समायो। त्यो लिङ्गमा समायो, त्यसमा भीमले गदा हाल्यो। भगवान्ले भने यसो नगरौ, यही भगवान शङ्कर हो, यही तपाईँको पाप दूर गर्छ। यिनको मुख चाहिँ पशुपतिनाथ हो, यो पृष्ठभाग हो। पाप होम पाप कणा पापनाथ सर्व पाप सर्वदुःखो सर्वकष्टो हरिहरो। यो भगवान स्वयम्भू हो। यो 12 ज्योतिर्लिङ्गमा एक केदारनाथ पनि ज्योतिर्लिङ्ग छ। यिनको मुख चाहिँ पशुपतिनाथ, यो पृष्ठभाग हो। यहाँको दर्शन गरेपछि पाप दूर हुन्छ, पितृदोष दूर हुन्छ, पितृको मुक्ति हुन्छ। यही स्वर्गद्वार हो। ओम नमः शिवाय।
सम्पूर्णमा ओम नमः शिवायको अभिवादन। हामी अहिले हिमको आलय हिमालयमा आएका छौँ, जहाँ केदारेश्वर महादेवको निवास छ। र त्यो दर्शनार्थ हामी यति टाढाबाट धेरै भक्त सज्जनको सैलाब छ। बाटो यति चुनौतीपूर्ण भए पनि धेरै सैलाब छ, भक्तहरू आउनुभएको छ। नेपालबाट, भारतका विभिन्न ठाउँबाट भक्तहरू आएर जोडिनु भएको छ। र यो केदारेश्वर महादेवको स्थापना शङ्कराचार्यद्वारा जीर्णोद्धार गरिएको र तत्पश्चात यो महाभारतसँग पनि जोडिएको यो कुरा, पाँच पाण्डवले आफ्ना कौरवलाई सेना नष्ट गरेपछि ठुलो अपराध लाग्यो, जुन अपराधको मोक्ष कसले दिने त भन्दा भगवान शङ्करद्वारा प्राप्त हुन्छ भन्ने कुराले उहाँहरूले उहाँका भगवानलाई दर्शन गर्न आउँदा यहाँ भैँसीको रूप धारण गरेर उहाँले भागिदिनु भयो। तसर्थ समातेर अगाडि पछाडिबाट तान्ने क्रममा शिर हाम्रो डोलेश्वर हो र शरीर मात्र यहाँ हो। र एउटा कुरा सधैँ याद राख्नुपर्छ, जसले केदारनाथ दर्शन गर्छ उसले डोलेश्वर दर्शन गरेन भने यो ज्योतिर्लिङ्ग दर्शन गरेको कुनै फल प्राप्त हुँदैन भन्ने शास्त्रीय प्रमाण र पौराणिक तथ्यहरूको कारणले हामी पनि तीर्थाटनमा आएका छौँ। आज यो टिभी टुडे टेलिभिजनका सम्पूर्ण परिवार पिताहरू पाल्नु भएको छ, उहाँहरूले एउटा भावले यस दर्शनार्थ पाल्नु भएको छ। उहाँहरूलाई पनि ओम नमः शिवायको अभिवादन र सम्पूर्ण भक्तलाई ओम नमः शिवायको अभिवादन गर्दै हामी सहजपूर्ण दर्शन गरेर यहाँबाट हामी अब पैदल मार्गद्वारा तल गौरीकुण्ड झर्नेछौँ। र हाम्रो यहाँबाट यो दर्शन पश्चात हाम्रो बद्रीनाथको यात्रा छ र बाटो चुनौतीपूर्ण छ। चुनौतीपूर्णलाई पनि हामीले चिर्दै यहाँसम्म आइपुग्यौँ। ओम नमः शिवाय, हर हर महादेव शम्भु, हर हर महादेव।
चाहिँ यो तपोभूमि हो। सबैले शान्ति शान्ति मसिनो बोलेर त्यहाँनिर भगवान् बद्री मैले सुनेकी कति सही हो, भर्खर जाँदैछु होइन, पूजामा घन्टी पनि बज्दैन अरे भने, कुकुर पनि भुक्दैन अरे, तपोभूमि अरे, सबै चुप्प सिउ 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 आत्माले बोल्छन् रे यहाँनिर। मैले सुनेको है राधे, कति सही हो म जान्दिनँ, ज्ञान त छैन, र पनि यो तपोभूमिमा चाहिँ एकदम मौन, एकअर्काले ठुलो स्वरले पनि नबोल्ने रे यहाँनिर।
ओ राधे हो।
हो, तपोभूमि हो यो, त्यही हो।
ल
त्यसैले यहाँ धेरै हल्ला कसैले नगरी ध्यान आकर्षण गरौँ।
सबैले ध्यान आकर्षण गरौँ होइन, भगवान प्रतिको भावमा हामी।
यो हामी यस्तो अप्ठ्यारो बाटो जाँदैछौँ, भगवान बद्रीनारायणमा हामीले समर्पण गरौँ। स्वामी समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्म वेद स्वरूपम।
ओ श्यामलाई आउँछ, मलाई कण्ठ छैन।
हामी भगवानमा समर्पण गर्न जाँदैछौँ। राधे राधे।
बद्रिकाश्रममा हामी पुगेका छौँ। यहाँ पितृपिण्डदान गरेर हामी नारायणको दर्शन गरिसकेका छौँ। हामी नेपालको विभिन्न जिल्लाबाट जोडिएर एउटा परिवार भएर यो चारधाम उत्तराखण्ड चारधाम तीर्थयात्रामा सहभागी भएर आउनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई पनि म श्रीचरणमा नमन गर्दै बद्रिकाश्रम नरनारायण एकपट्टि नर नारायणको स्वरूप लिएर भगवान नारायणले यहाँ एउटा अत्यन्त शक्तिशाली राक्षसको वधका निमित्त उहाँले यहाँ तपस्या गर्नुभएको कुरा स्कन्द पुराणमा उल्लेख गरिएको छ। त्यही उल्लेख गरिएकै आधारमा हामी दर्शनार्थ यहाँ पाल्ने गर्दछौँ र भनिन्छ पृथ्वीको स्वर्ग भनेर नामाकरण पनि गरिएको छ विभिन्न शास्त्रमा बद्रिकाश्रमको। र यो लक्ष्मीले नारायणलाई तपस्या गर्नलाई सहज होस् भनेर बदरी भनेको बयरको रुखको रूपमा उहाँले अवतार लिएर नारायणलाई सहयोग गर्नुभएको कारणले नै बद्रीनाथ, बदरी बयरको रुखलाई नै बदरी भनिन्छ। बदरीको वृक्षको मुनि तपस्या गर्ने नाथको नाम नै बद्रीनाथ भनेको स्वयं नारायणको नाम हो। र नारायणले तपस्या गरेर यहाँबाट दुर्धम्य भन्ने राक्षसलाई वध गर्नुभएको थियो। र शास्त्रमा लेखिएको छ नर र नारायण पहाड जब जुन दिन एकत्र हुन्छ त्यही दिन यो पृथ्वी हामी यो भनौँ एउटा जीव रहँदैन भन्ने कुरा एउटा अनुमान पनि गरिएको छ। यो एउटा दिव्य भूमि, पावन भूमि, हरेक सनातनले आएर दर्शन गर्नुहुन्छ र नेपालबाट पनि बाक्लो सङ्ख्यामा भक्त श्रद्धालुहरू आउनुहुन्छ। कतिपयले भागवत आयोजना गर्नुभएको छ। यहाँ भागवत सप्तम दिवसीय भागवत चलिरहेको छ। अब यसपछि अगाडि पनि हाम्रा महाराजहरूले एक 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 व्यक्तिको लाख लाख रुपियाँ पैसा असुलेर पनि नेपालबाट यो कर्म गरिराख्नु भएको छ। उहाँहरूलाई पनि सन्देश जाओस्, यो कर्म उहाँहरूले कर्म गर्नुभएको छैन, सत्कर्म एउटा तीर्थ नैमिषारण्य क्षेत्रमा यहाँ चक्र झरेको ठाउँ हो। त्राइमम भयो, राक्षसले मार्न आँटे अनि ऋषि महात्माहरू गएर चाहिँ नारायणलाई आराधना गर्नुभयो। नारायणको हामीलाई बाँच्ने उपाय गरिदिनु पर्यो भन्दा भगवान् नारायणले आँखा खोल्दाखेरि एउटा चक्र निक्लिएर आयो। जुन चक्र, अनि उहाँले भन्नुभयो नारायणले, यो चक्रलाई पछ्याएर जानुहोस्, यो चक्र जहाँ गएर झर्छ त्यो नैमिष चक्र, त्यो पञ्चकोश भूमि तपाईँहरूको तपस्थली हो भनेर, त्यहाँ कहिले कलिले प्रवेश गर्दैन भनेर चाहिँ यहाँ पठाइएको भन्ने किंवदन्ती छ। तसर्थ हामी पनि त्यही कुरालाई फलो गर्दै हामी पनि यो दर्शनार्थ आयौँ र सबैले दर्शन गर्नुहोला। र नेपालबाट आउने भक्त सज्जनहरू, धेरै भक्त भागवतहरूले यहाँ आएर दर्शन गर्नुहुन्छ। हजुरहरू यो चक्रतीर्थ स्नान गर्न सक्नुहुनेछ।
केदारनाथको दर्शन गरिवरी राम्ररी।
हिँडेर जानुभयो कि कसरी जानुभयो?
केदारनाथ हजुर हिँडेरै हिँडेरै पुग्यो जाँदा।
हिँडेरै पुग्यो, भगवान्को दर्शन राम्रोसँग पाउनुभयो।
भगवान्को कृपा भयो, साह्रै नै डर लाग्थ्यो, साह्रै खुसी गरी पुगेर आयो।
मोरङ कोर्लाबारीद्वारा आयोजित यो 16 दिने तीर्थयात्रा भारतको उत्तराखण्डको चारधाम तीर्थयात्राको आयोजना गरी हामी 2082 भाद्र 6 गते त्यसतर्फ नेपालको सुदूरपश्चिम महाकाली हुँदै त्यसतर्फ गएका थियौँ। यो कुरो यहाँहरू सबैलाई सर्वविदितै छ। र त्यस पछाडि जाने क्रममा हामी हरिद्वार, ऋषिकेश हुँदै बद्री केदार अत्यन्त कठिन र बढी रिस्क र जोखिम मोलेर हामी गयौँ। गएर जुन जोखिम मोलेर गएका थियौँ त्यो चाहिँ साह्रै प्यारो हुँदो रहेछ। हामीले असाध्यै सद्भावले असाध्यै न्यानो त्यहाँ भगवान्सँग एकाकार गर्न पायौँ। हामीले आफूले भने जस्तो गरी दर्शन गर्न पायौँ। यो सबै गरिसकेर फर्केर आउँदा पनि केही खालको रिस्क व्यवस्था गरियो। त्यसका अलावा धेरै ठाउँको अवलोकन भ्रमण अध्ययनहरू र मन्दिरहरूमा दर्शन गरियो। जुन खालको यो चाहिँ नि विष्णु लक्ष्मी तीर्थयात्राले आयोजना गरेको कुरोमा सर्वप्रथम त विष्णु लक्ष्मी तीर्थयात्रालाई यो आयोजना गर्दाको बखतमा हामीले जुन एउटा सामिप्य पायौँ, जुन भगवान्सँग एकाकार गर्ने पायौँ, सर्वप्रथम त म यो समूहकै तर्फबाट विष्णु लक्ष्मी तीर्थयात्रा मोरङ उर्लाबारीलाई मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैले हाँसेको देख्न पाऊँ भन्ने उद्देश्यले यो यात्रा हामीले सञ्चालन गरिरहेका छौँ। र भोलि पनि हामी यस संस्थाद्वारा धेरै ठाउँमा पर्यटन प्रवर्धन गर्ने कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। विष्णु लक्ष्मी तीर्थयात्रा सेवा केही सेवा गर्ने क्रममै हामीले एउटा वैदिक दिव्यधाम नेपाल नामक संस्था खडा गरेका छौँ। सो संस्थाले अब पूर्वदेखि लिएर पश्चिमसम्म हरेक ठाउँमा अविकसित ठाउँमा हामीले विकास गर्नुपर्छ। त्यहाँ धार्मिक मठ मन्दिरहरू निर्माण गरेर पर्यटनको प्रवर्धन गर्नुपर्छ। बाजुराको त्यस्तो विकट ठाउँमा पनि भक्तहरू गएर दर्शन गर्ने एउटा व्यवस्था मिलाइदिनुपर्छ। अनि मात्रै हामी सनातन जीवित रहन्छौँ। सनातन जुट्यौँ भने पनि मात्रै हामी छौँ, हामी फुट्यौँ भने हामी सकिने हो। सनातन धर्म भनेको यति यति महान धर्म हो जुन वैज्ञानिकसँग विज्ञानसँग जोडिएको धर्म हो। संसारमा धर्म छ भने त्यही सनातन मात्र हो, बाँकी सबै सङ्घ संस्था हुन्, सबै संस्था हुन्। र हामी यही सनातन धर्मकै भावले नै हामी यो तीर्थाटन गऱ्यौँ। तीर्थ किन गरियो भन्दा हामीले जीवनभरि यो गृहस्थ संसारमा आएर कायिक वाचिक मानसिक अपराध भयो होला, नजानेर नै अपराध भयो होला, सम्पूर्ण अपराधहरू मोचन हुन् है। त्यो भाव मेरो चाहिँ भित्र एउटा पश्चाताप भइरहेको कुरा चाहिँ मैले बद्रीनाथमा छोडेर आएँ। अब मलाई पश्चाताप नहोस्, म नयाँ सोच नयाँ विचारले सत्कर्म गरेर जान्छु, म सत्कर्मद्वारा आर्जन गरेको म रोटी खान्छु भन्ने भावले हजुरहरू फर्केर आउनुभयो। र अब घर गएर पनि हजुरहरूले तीर्थाटनमा जसरी अनुशासित हुनुभयो त्यसरी नै जीवनयापन गरिदिनु होला। र श्रीहरिको कृपा सबैलाई रहोस्। ज्येष्ठ मातापिताहरू लिएर गएका छौँ, ज्येष्ठको सम्मान गऱ्यौँ, सबैको सम्मान भयो। जय होस्, मङ्गल होस्। राधे राधे।
राधे।